मेरो विषयमा भनेको छ।
पिलातुसले भने,
के म यहूदी हुँ र? तिम्रै जाति र मुख्य पुरोहितहरूले तिमीलाई मेरो हातमा सुम्पेका हुन्। तिमीले के गर्यौ?
येशूले उत्तर दिनुभयो,
मेरो राज्य यस संसारको भए मेरा प्रजा र सिपाहीहरूले लडिकन मलाई यहूदीहरूको हातमा पर्न दिने थिएनन्। परन्तु मेरो राज्य यहाँको होइन।
पिलातुसले उहाँलाई सोधे,
त्यसो भए तिमी राजा त हौ?
येशूले भन्नुभयो,
मलाई राजा तपाईँले नै भन्नुभइरहेछ। मैले जन्म लिएँ सत्यको साक्षी दिनलाई, यसैको लागि म यस संसारमा आएको हुँ। सत्यको पक्ष लिनेहरूले मात्र मेरो स्वर सुन्छन्।
पिलातुसले फेरि भने,
सत्य चाहिँ के हो?
यति भनी फेरि तिनी बाहिर यहूदीहरूकहाँ गई भने,
मैले यिनमा कुनै दोष पाइनँ। पास्का चाडको समयमा तपाईँहरूको निम्ति भने मैले यहूदीहरूका राजालाई छोडिदिउँ।
यहूदीहरू कराए,
यसलाई होइन, बारब्बासलाई।
बारब्बास एउटा डाकु थियो। येशूलाई लगी कोर्रा लगाउन लगाए। सिपाहीहरूले काँडाको मुकुट बनाई उहाँको शिरमा लगाइदिए र शरीरमा चाहिँ बैगनी वस्त्र ओढाइदिए। त्यसपछि तिनीहरू उहाँको सामु आई भन्न लागे,
प्रणाम, यहूदीहरूका राजा, प्रणाम।
अनि उहाँलाई थप्पड लगाए। पिलातुसले फेरि बाहिर निस्केर भने,
हेर्नुहोस्, यिनमा केही दोष पाइनँ भनी देखाउन म यिनलाई फेरि तपाईँहरूको सामु ल्याउँदैछु।
काँडाको मुकुट र बैगनी वस्त्र पहिरिएको।